अध्यक्ष हुनुहुन्छ, यथेष्ट प्रमाणसहित बोल्नुपर्छ, जनताले हेर्छन् यो कुरा।
हामीसँग प्रमाण छ, मसँग प्रमाण छ, म प्रमाणका साथ बोल्छु। म त्यसरी म बोल्दैछु, म प्रमाणसँग बोल्छु। त्यहाँ योजना पनि के अरे मधेस प्रदेशको रातो किताबमा पनि आएको छ, तर त्यहाँनिर योजना बिक्री भइरहेछ 10%मा 15%मा खुल्ला खुल्ला बिक्री।
तपाईँको योजना
यो भनेको गणतन्त्र विरोधी व्यक्तिहरू हुन्। त्यस्ता गणतन्त्र विरोधी व्यक्तिहरूलाई, मन्त्रीलाई, नेतालाई, सांसदलाई कारवाही गरेर हटाउनु पर्यो।
62-63को जनआन्दोलनपछि लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। त्यसको वर्षौं पछाडि यतिखेर राजावादीको आन्दोलनसँगै दुईजनाको ज्यान समेत गएको छ, जसमा एक सञ्चारकर्मीले आगलागीमा परेर आफ्नो ज्यान गुमाएका छन्। यसै विषयमा कुराकानी गर्नको लागि रौतहट जिल्लाको गढीमाई नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष रामपुकार यादव हुनुहुन्छ। सर, स्वागत छ सरोकार विशेषमा।
हस्, धन्यवाद पवनजी।
वर्षौं पछाडि राजावादी सर्वलाए, राजनीतिक पार्टीप्रति वाक्क दिक्क भयो, अब राजाको पुनः स्थापना हुनुपर्छ भनेर आन्दोलन भयो, जुलुस भयो, जसको नेतृत्व मेडिकल व्यवसायी दुर्गा परसाईले गरे। दुईजनाको असामयिक निधन पनि भयो। के साँच्चै राजनीतिक दलदेखि जनता वाक्क दिक्क भएका हुन्छ?
राजावादीहरू अहिले जुन सलबलाएको छ, राजावादीहरूले अहिले एक किसिमको वातावरण क्रिएट गरिरहेको छ, त्यसमा यो सलबलाउनुको कारण, यसमा यस्तो वातावरण बनाउनुको कारण भनेको राजनीतिक दल नै हो। यो राजनीतिक दलको कारणले गर्दा, राजनीतिक दलको यो व्यवहारको कारणले गर्दा, व्यवहारले गर्दा अहिले राजावादीहरू सलबलाइरहेका छन्। वास्तवमा जसरी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि हाम्रा यो जिम्मेवार दलहरूले जसरी सेवा प्रदान गर्नुपर्ने, जसरी सुशासन काम गर्नुपर्ने, त्यो अनुसारले काम गर्न सकिएन। अहिले पनि जनताको भावना बुझ्न सकिएन, जनतामा जान सकिएन। जुन स्रोत साधनहरू छन् त्यो स्रोत साधन सही तरिकाले सदुपयोग गर्न सकिएन, परिचालन गर्न सकिएन। माथिदेखि तलसम्म भ्रष्टाचारका जडहरू गाडिएका छन्, तिनै तहमा भ्रष्टाचारीहरू छन्। त्यसले गर्दा यी सबै कुराहरूलाई एउटा खबरदारीको रूपमा पनि भनौँ, यो म त भन्छु खबरदारीको रूपमा, पहरेदारीको रूपमा यो अभियान चलाएको हो जस्तो लाग्छ।
त्यसो त तपाईँ पनि कुनै राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुहुन्छ, के तपाईँप्रति पनि जनता असन्तुष्ट छन् त?
होला, किन भन्दाखेरि म जहाँ आफ्नो ठाउँमा छु, जुन मैले पदीय जिम्मेवारी लिएको छु, त्यो जिम्मेवारी अनुसार मैले काम गर्न सकिएन भने जनता त असन्तुष्ट हुन्छ, पक्कै हुन्छ। तर सवाल कहाँ छ भन्दाखेरि राजाको कुरा छ। राजा किन आउँछ त? राजा आउने त कुरै हुँदैन नि। राजा आउने, राजा ल्याउने र हामीले परिकल्पना गर्न सक्दैन। अब हामी धेरै अगाडि बढिसक्यौँ। त्यसले गर्दा विगतका दिनलाई यसो केलाएर हेर्दाखेरि आजको पुस्ताले सबै कुराहरू विश्लेषण गर्नुपर्छ, समीक्षा गर्नुपर्छ। राजतन्त्रले के दियो त नेपाललाई? नेपाललाई के कुरामा अगाडि बढायो त? नेपाललाई कस्तो नेपाल बनायो त? राजतन्त्र हुँदाखेरि राजतन्त्रले राजा, राज परिवारलाई, शाह परिवारलाई मात्र विकास गर्यो, जनताको विकास गर्न सकिएन। अब जुन राजालाई हामीले फालिसकेका छौँ, जुन राजालाई यही नेपाली जनताले, हाम्रा पुर्खाहरूले फालिसकेका छौँ, त्यही राजा फेरि चाहियो।
तर भन्दैछन् नि केही पक्षहरू राजा सिङ्गल थिए, तर आज निकै नेताहरू राजा भएकै कारण देश विखण्डनतिर गइरहेको छ।
हामीले विचार गर्नुपर्ने ठाउँ कहाँ छ भन्दाखेरि कुनै पनि घरका सदस्य, कुनै व्यक्ति खराब हुने व्यक्ति के हुन्छ? घरमै आग लगाइदिने, घरै फालिदिने, घरै जलाइदिने, घरै उखेलेर हटाइदिने, त्यसो गर्नु त मिल्दैन नि। हो, कुनै पनि घरका व्यक्ति, कुनै घरका व्यक्ति मानिस यदि खराब भयो भने, जडिया भयो भने, टुकाउ खान खाली बोल्ने व्यक्ति भयो भने त्यो व्यक्तिहरूलाई हामीले निकाल्नुपर्छ, त्यो व्यक्तिलाई सजाय दिनु पर्यो, कारवाही गर्नु पर्यो। घरै उखाले त फाल्नु त मिल्दैन, घरलाई त झन् राम्रो बनाउनु पर्यो। त्यसले गर्दा म के भन्न चाहन्छु भन्दाखेरि अहिलेको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा हामी काम गरिरहेछौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र राम्रो हो, यसले जनतामा काम गरेको छ, यसले राम्रो एउटा परिकल्पना ल्याएको छ, यो संविधानले राम्रो व्यवस्था दिएको छ, यो व्यवस्थालाई हटाउन मिल्दैन।
त्यसो भए भन्नुहोस् त सर, गणतन्त्र स्थापना पश्चात नेपालीहरूले नेपालमा पाएको उपलब्धि के हो त?
अब मैले त्यही कुरा के जोड्न चाहन्छु भन्दाखेरि केही नेताहरूले कब्जा गरेर राखे, ती नेताहरूलाई फालिदिनुहोस्, हटाइदिनुहोस्। अब कुरा राजाको कुरा, ज्ञानेन्द्रको कुरा छ भने ज्ञानेन्द्रलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ पनि आउनुहोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यता अनुसार आउनुहोस्, ती नीति नियम अनुसार आउनुहोस्, तपाईँ दल दर्ता गर्नुहोस्, दलीय व्यवस्था अनुसार आउनुहोस्। जनता तपाईँले चाहेको छ भने तपाईँ बन्नुहोस् भने प्रधानमन्त्री जितेर आउनुहोस् न, प्रधानमन्त्री बन्नुहोस्। तर राजा ज्ञानेन्द्रले किन चाहियो? ज्ञानेन्द्र भन्दा अरू किसानका छोरा छैनन्, दलितका छोरा छैनन्, जनजातिका छोरा छैन, मधेसीका छोरा छैन, मुस्लिमका छोरा छैन। अहिले जुन हामी अस्ति पनि हेरे, हिजो पनि हेरे, जुन बालेन शाहको कुरा, बालेन शाहले त राजालाई त कारवाही त गरेछ, जर्मनले त तोकेछ, त्यही बालेन राजा बनाइदिनुहोस् न, के फरक पर्छ? तर ज्ञानेन्द्रले किन त? मेरो सवाल त्यसमा छ, मेरो दुविधा त्यसमा छ। राजा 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 राजाले अहिलेसम्म के गर्यो त? नेपाललाई के परिवर्तन गरिदियो त? नेपाली जनतालाई के सुविधा दियो त? के कुरामा परिवर्तन गर्यो? त्यसले गर्दा राजाको कुनै आउने कुनै उपाय छैन।
तर राजा आओ देश बचाऊ भन्ने नारासहित बङ्गलादेशमा जसरी एक किसिमको क्रूर व्यवहार भयो, त्यस्तै किसिमको नेपालमा पनि देखियो। भाट भटेलहरू लुटियो, तपाईँका नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी तपाईँकै पार्टीको पार्टी कार्यालय पनि जलाइयो।
केही अराजक तत्त्वहरू, केही अराजक व्यक्तिहरू, केही समूहहरूले त्यो तोडफोड गरियो, त्यो नगर्ने काम गरियो। हाम्रो यो नेपालको संविधान 2072 ले कहीँ प्रतिज्ञा गरेको छ? कसैको घर तोडिदिने, कसैको के अरे दोकान लुटिदिने, होइन, कसैको सम्पत्ति लुटिदिने, यो कुन ऐनमा छ, कुन यो दफामा छ? कहीँ पनि छैन। तर यो भनेको राजावादी व्यक्तिले त्यसरी नै गर्छ, पहिला पनि त्यसरी नै गरेकै हो, होइन? 204 वर्ष जुन शासन गर्यो राजाले, त्यो बेलामा त्यसरी नै गरेको, लुटेको जनताले लुटेको, अहिले पनि त्यही जनतालाई लुट्न खोज्दैछ। म भन्छु नेपाल सरकारको नियमअनुसार कानुनी दायरामा ल्याउनुपर्छ, कानुनी कारवाही गर्नुपर्छ। अब के पार्टी कार्यालय तोड्ने बित्तिकै हामी पनि अरूको पार्टी कार्यालय तोड्न जाने, अरूको पनि घर तोड्न जाने, त्यो चाहिँ गणतान्त्रिक विधि होइन नि त। हो, तर नेपाल सरकारको कानुन अनुसार दण्डित गर्नुपर्छ, म त्यो भन्छु।
त्यसो भए तपाईँको विचारमा नेताहरू जो लामो समयदेखि राज गरिएका छन् तिनीहरू परिवर्तन हुनुपर्छ,
हो, तिनीहरूको सोच विचारमा परिवर्तन हुनुपर्छ।
युवाको सत्ता हुनुपर्छ,
अब अहिले कुरा गर्दाखेरि यो युवा पनि हामी भनिरहेछौँ, युवाहरूलाई यी नेताहरूले के विषयमा चेन्ज गरियो त, के ल्यायो त? जस्तै अहिले जुन यो जनताहरू रोडमा आइरहेछ नि, हिजो अस्तिको घटना पनि काठमाडौँमा हेर्नुभयो, त्यो मलाई लाग्छ ती जनताहरू वास्तवमा पीडित भएर आएको हो, कुनै न कुनै विषयमा पीडित भएकै हो। राजनीतिक दलले उनीहरूको जिज्ञासाले सम्बोधन गरेकै छैन। उनीहरूको जिज्ञासाले सम्बोधन गरेको भए, उनीहरूको विचारलाई सम्बोधन गरेको भए, उनीहरूको भावनालाई विचार के अरे सम्बोधन गरेको भए ती जनताहरू काठमाडौँको राजधानीमा छिर्नेवाला थिएन होला जस्तो मलाई लाग्छ। त्यो पीडित भएर आएको हो। उनीहरूलाई जनतालाई के चाहिएको छ? सुशासन चाहिएको छ, राम्रो व्यवस्था चाहिएको छ, विकास चाहिएको छ। अहिले पनि हेर्नुहोस् न, अहिले समीक्षा गर्ने बेला भएको छ। कुन विषयमा समीक्षा गर्नुपर्ने बेला भएको छ भने तिनवटा तह छ नि त नेपालमा, छ कि छैन? तिनवटा तह छ, सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार। हो, र सङ्घीय सरकारको टोटल बजेट कति? यही आर्थिक वर्षको कुरा गर्नुहोस्। तपाईँ एउटा असल व्यक्ति हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, तपाईँले पनि सबै कुरा त थाहा छ नि। सङ्घीय सरकारको टोटल बजेट 18 खर्ब छ, 18 खर्ब। त्यो 18 खर्ब त्यो पैसा कहाँ जान्छ? कहाँ गयो 18 खर्ब पैसा?
जनताकै विकासमा गयो त्यो।
हो, त्यो चाहिँ लेखाजोखा गर्नु पर्यो नि त। लेखाजोखा मतलब के विषयमा गर्नु पर्यो भन्दाखेरि,
तपाईँले कसरी लेखाजोखा गर्नु भएको छ यो जनताको जाने बजेटलाई भन्नुहोस् त?
ल म के भन्न चाहन्छु भने, जस्तै यो देशभरिमा कति वडा छन् त? 6743 वडा छन्, हो नि?
देशभरिको 753 स्थानीय तहमा
देशभरि 753 स्थानीय तहमा 6743 वडा छन्। त्यो भाग गर्नुहोस्, 18 खर्बमा भाग गर्नुहोस्, डिभाइड गर्नुहोस्, कति पर्दो रहेछ। सङ्घीय सरकारको 26 करोडको हाराहारीमा एउटा वडामा बजेट पर्दो रहेछ।
26 करोड एउटा वडामा जान्छ सङ्घीय सरकारको बजेट
26 करोड भाग गर्नुहोस् सङ्घीय सरकारको 18 खर्बमा के अरे 6743 भाग गर्नुहोस्, कति हुन्छ? पर्छ कि पर्दैन त्यति?
26 करोड तपाईँले निकालेको तथ्याङ्क।
26 करोड। मैले एजम्सन गरेको, त्यो निकालेको रियालिटीमा, एजम्सन मतलब रियालिटी कुरा हो त्यो। त्यसै गरी प्रादेशिक सरकारको बजेट हेर्नुहोस्, प्रादेशिक सरकारको टोटल बजेट मधेस प्रदेशमा कति थियो भन्दाखेरि 43 अर्ब थियो, 43 अर्ब मधेस प्रदेशको 8 जिल्लामा।
43 अर्ब हाम्रो मधेस प्रदेशको 8 जिल्लामा
भनेपछि हाम्रो मधेस प्रदेशमा टोटल वडा कति छन् त? 1271 छ।
1271 वटा,
हो, त्यो 1271मा 43 अर्बले डिभाइड गर्नुहोस्, कति पर्दो रहेछ त?
3 करोड भन्दा बढी रकम
3 करोड, 3.5 करोडको हाराहारी पर्छ, 3.5 करोड एउटा वडामा।
मधेस प्रदेशको 8 वटा जिल्लामा जाने।
त्यसै गरी स्थानीय सरकार छ, स्थानीय सरकारको पनि 12 करोड रुपियाँ छ। 12 करोड मानव उदाहरण म गढीमाईको दिन्छु, गढीमाई नेपालको दिन्छु। गढीमाई नगरपालिकामा 9वटा वडा छ। भनेपछि 12 करोडले 9वटा वडामा डिभाइड गर्नुहोस्, कति हुन्छ? 1.25 करोडको हाराहारीमा त आउँछ। भनेपछि टोटली तपाईँ जोड्नुहोस्, सङ्घीय सरकारको पैसा, प्रादेशिक सरकारको पैसा र स्थानीय सरकारको पैसा, यो मलाई लाग्छ झन्डै झन्डै 31 करोड एउटा वडामा स्रोत आउनु पर्यो। त्यो स्रोत कहाँ गयो त?
तपाईँले निकालेको तथ्याङ्क अनुसार 31 करोड एउटा वडामा आउनु पर्यो, तर ती विकासका रकमहरू गए कहाँ त?
आउनु पर्यो, आएन। हो होइन, मैले यसमा के भन्न चाहन्छु, जनताहरूसँग अनुरोध गर्न चाहन्छु, हो जति सङ्घीय सरकारको पैसा 18 खर्ब पैसा कहाँ गयो भनेपछि रौतहट जिल्लाको क्षेत्र नम्बर 4बाट प्रतिनिधित्व गरेर सांसदसँग सोध्नु पर्यो, 4 नम्बरको जनताले। त्यसै गरी हरेक सांसदसँग सोध्नु पर्यो कहाँ गयो पैसा त। त्यसै गरी प्रदेश सांसद हाम्रो रौतहट जिल्लाको, म त आफ्नै एउटा नगरपालिकाको अहिले म कुरा गरिरहेको छु, ती मतलब क्षेत्रबाट प्रतिनिधित्व गर्ने प्रदेशमा जो सांसद छ त्यो सांसदसँग सोध्नु पर्यो, खोइ त 3 करोड रुपियाँ कहाँ गयो त एउटा वार्डमा पर्ने। भनेपछि स्थानीय सरकारसँग हामी खोज्छौँ, हामी खोजिरहेछौँ। त्यसै गरी यी सबै पैसा जोड्दाखेरि त मलाई लाग्छ यो 10 वर्षमा त काया पलट हुन्छ। तर त्यहाँनिर योजना बिक्री भइरहेछ 10%मा 15%मा खुल्ला खुल्ला बिक्री। यो भनेको गणतन्त्र विरोधी व्यक्तिहरू हुन्। त्यस्ता गणतन्त्र विरोधी व्यक्तिहरूलाई, मन्त्रीलाई, नेतालाई, सांसदलाई कारवाही गरेर हटाउनु पर्यो।
तपाईँ पीडित हुनुहुन्छ?
म आफै पीडित छु। योजना हाल्ने बेलामा गएर जनकपुरमा बसेर
वडा अध्यक्ष, तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, यथेष्ट प्रमाणसहित बोल्नुपर्छ, जनताले हेर्छन् यो कुरा।
हामीसँग प्रमाण छ, मसँग प्रमाण छ, म प्रमाणका साथ बोल्छु। म त्यसरी म बोल्दैछु, म प्रमाणसँग बोल्छु। जस्तै उदाहरण, योजना राख्ने बेलामा म आफ्ना वाडाको लेटर प्याडमा योजना दिएको छु। त्यहाँ योजना पनि के अरे मधेस प्रदेशको रातो किताबमा पनि आएको छ।
तपाईँको योजना,
तर त्यहाँनिर योजना बिक्री भइरहेछ 10%मा 15%मा खुल्ला खुल्ला।
तपाईँले त्यो योजना किन्नुभयो,
मैले किन छैन, मैले अस्ति तपाईँले हेर्नु भएको भएन, 15-20 दिन अगाडि फेसबुकमा मैले एउटा स्टेटस लेखेको थिएँ, हो खबरदार, जसले योजना किनेर ल्याउँछ त्यो योजना हामी कार्यान्वयन गर्न दिँदैन।
तपाईँले सामाजिक सञ्जालमा हाल्नु भएको, त्यसमा जनतालाई स्पष्ट भन्नुहोस् न त, तपाईँको योजनाको रकम तपाईँले कति तिर्नु पर्ने रहेछ?
झन्डै झन्डै अब 15-20 लाख रुपियाँ तिर्नुपर्छ, 20 लाख तिर्नुपर्छ,
20 लाख। तपाईँले 20 लाख तिरेपछि कतिको योजना पाउनु हुँदो रहेछ?
आउँछ 1.25 करोडको जति।
1.25 करोडको।
तर मैले रोकिया छु, योजना मानौ जसले योजना किनेर ल्याउँछ त्यो योजना बराबरको, त्यो किने बराबरको रकम कहाँबाट असुली गर्छ? त्यही जनताबाट नै असुली गर्ने हो, त्यहीँनिर भ्रष्टाचारी गर्ने हो। हो, त्यो भ्रष्टाचारी म गर्न दिँदैन, हुन दिँदैन, त्यो मैले भनिरहेको छु,
रामपुकार यादव यो विषयमा तटस्थ।
एकदम तटस्थ छु म। योजना नै केही फरक पर्दैन, तर योजना खरिद बिक्री गर्न म दिँदैन। जसले खरिद बिक्री गरेर आउँछ त्यस्ता व्यक्तिले प्रवेश निषेध मैले भनेको छु। अर्को कुरा म भन्छु भने अहिले यो देशमा त्यो जल्ला बल्ला जुन इस्यु उठिरहेको छ, आफ्नो अधिकारको लागि सबै मान्छे अगाडि बढिरहेछ हो नि त। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले सबैलाई बोल्ने अधिकार दिएको छ, सबैले अवसर प्रदान होस् भन्ने एउटा परिकल्पना गरेको छ। तर अहिले हाम्रा यो तिनै सरकारले युवाको तपाईँले कुरा गर्नुभयो, उत्पादनमुखी काम के गर्यो त? कतिलाई उद्यमी बनायो त? डाटा छ हामीसँग? केही पनि छैन। खालि एउटै त्यो गिरेबललाई ढलान गरेपछि विकास भयो, त्यो गिरेबललाई ढलान विकास होइन नि, सर्वाङ्गीण विकास हुनु पर्यो, सर्वाङ्गीण विकास।
तपाईँ पनि त परिवर्तनको स्थानमा हुनुहुन्छ नि, जनप्रतिनिधि हो तपाईँ पनि, जनताले मत दिएर पठाएको जनप्रतिनिधि।
म प्रयास गरिरहेको छु। तर एउटा कुरा म अघि फेरि के भन्न चाहन्छु भन्दाखेरि मेरो कुराबाट केही जनप्रतिनिधिलाई दुःख पनि लाग्न सक्छ। के अर्थमा दुःख लाग्न सक्छ भन्दाखेरि यो जनप्रतिनिधि पनि विभिन्न सेक्टरबाट आएको छ, उनीहरूका ब्याकग्राउन्ड हेर्नुहोस्, विभिन्न क्षेत्रबाट आएको छ। विकास भनेको धेरैले पढेकै छैन, बुझेकै छैन। विकास भनेको के हो? विकास भनेको एउटा खालि सडक ढाला गृह मात्र हो त? होइन। विकास भनेको कृषिमा फड्को मार्नु, कृषिमा उत्पादन बढाउनु, होइन, शिक्षामा परिवर्तन ल्याउनु, स्वास्थ्यमा परिवर्तन ल्याउनु, प्रत्येक व्यक्तिको लाइफ स्टाइलमा फरक पारिदिनु, त्यो भनेको विकास हो। उत्पादनमुखी काम गर्नु। हिजो जुन व्यक्तिले, जुन नागरिकले 10,000को मन्थली कमाइरहेछ भने कसरी मतलब 20,000को मासिक कमाउने त? त्यसपछि स्वरोजगारका कुरा गर्नु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो। हामीसँग अवसर त छ नि, तर त्यतातिर हामी जाँदैन।
त्यसो भए
जनता भड्किने कारण त्यो हो।
तपाईँ वडा अध्यक्ष भएको गढीमाई नगरपालिकाको विकासको क्रमलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, गढीमाई नगरपालिकामा म 79 सालदेखि म आफ्नो तर्फबाट प्रयास गरिरहेको छु।
2.5 वर्ष बित्यो,
हरेक कार्यपालिका बोर्डमा म आफ्नो सवाल राख्छु, आफ्नो एजेन्डा राख्छु, तर ती एजेन्डाहरू कार्यान्वयन गर्न दिँदैन, कार्यान्वयन भइरहेको छैन। र कहीँ न कहीँ अब त्यहाँ बहुमतका खेल हुन्छ, बहुमतको खेलमा म पछाडि परिरहेको छु। त्यो उदाहरण, म कृषिमा बढी जोड दिन खोजिरहेको छु। अब त्यो कृषि किन चाहियो त उनीहरूलाई? जसको नियतै ठिक छैन उसलाई किन चाहियो कृषि, किन चाहियो उत्पादन? त्यसको उदाहरण म भन्न चाहन्छु, गत वर्षको 30 लाखको बजेट सिलिङ थियो वडामा, वडा नम्बर 1 मा मैले 22 लाखको कृषि पोल मैले जडान गरेँ, अरूहरूले ढलान गर्नुभयो, विद्युतीय पोल मैले जडान गरेँ।
विद्युतीय पोल।
भनेपछि कहीँ न कहीँ त्यो विचारमा फरक छ, विचारै मिलिरहेको छैन। म प्रयास त गरिरहेको छु, तर म त्यसरी बस्नेवाला छैन, मेरो प्रयास जारी रहन्छ।
त्यसो भए मधेस प्रदेशका स्थानीय तहहरू अब कता जाँदैछन् त?
अब हेर्नुहोस्, यो अहिले हामीले लर्निङ फेजमा छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ अहिले, र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका उपज त्यही अनुसार यो स्थानीय तह निर्माण भयो। अब स्थानीय तह निर्माण हुँदाखेरि केही व्यक्तिहरूले फरक फरक किसिमले बुझेको छ। त्यो विकास मैले के जोड्न खोज्छु भन्दाखेरि हरेक वर्गको उत्थान हुनु पर्यो, त्यसमा हरेक वर्गको अर्थपूर्ण सहभागिता हुनु पर्यो, हरेक वर्गको त्यसमा अस्तित्व जोड्नु पर्यो। यो मेरो पालिका हो, यो मेरो बजेट हो भन्ने कुराहरू पनि त्यहाँ बुझ्नु पर्यो, हैन? यो हाम्रो समाज हो, यो हाम्रो विकास हो, यो समाजले म यसरी परिवर्तन गर्न चाहन्छु। तर अहिले तपाईँ गएर हेर्नुहोस्, सोध्नुहोस्, म सबै नगरपालिकासँगको कुरा गरिरहेको छु, यो मधेस प्रदेशको कसैसँग मास्टर प्लान छैन,
136 पालिकामा कसैसँग मास्टर प्लान छैन।
कसैसँग मास्टर प्लान छैन। त्यो मास्टर प्लानै छैन भने कसरी तपाईँ काम गर्नुहुन्छ? के को आधारमा तपाईँ काम गर्नुहुन्छ? त्यसको प्राथमिकीकरण कसरी गर्ने? यहाँ त जुन नेतालाई जे मन लाग्यो, जुन योजना बाटोबाट भेट्यो त्यही ल्याएर काम गरिदिने, त्यो होइन नि। प्रत्येक नगरपालिकाको एउटा मास्टर प्लान हुनु पर्यो। त्यो मास्टर प्लानमा शिक्षाको अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ, कृषिको अवस्था कस्तो छ, हामीले मतलब उद्यमी कसरी बनाउने, मान्छेलाई रोजगारी कसरी दिने, त्यो सबै कुराहरू मास्टर प्लानमा आउनुपर्छ। त्यसपछि हरेक योजनालाई, हरेक समस्यालाई प्राथमिकीकरण गर्नु पर्यो।
त्यसको लागि त दक्ष जनप्रतिनिधि चाहियो नि, शिक्षित जनप्रतिनिधि चाहियो नि,
मैले त्यही गर्दैछु, त्यो त जनताले अब चुन्ने बेला भएको छ, जनताले मूल्याङ्कन गर्नुपर्ने बेला भएको छ, जनताले यो विषयमा समीक्षा गर्नुपर्ने बेला भएको छ। म त्यसरी भन्न चाहन्छु। जस्तो उदाहरण, म एउटा गढीमाई नगरपालिकाको उदाहरण भन्न चाहन्छु। गढीमाई नगरपालिकामा थुप्रै समस्याहरू छन्। खानेपानीको समस्या छ, भौतिक पूर्वाधारका समस्या छ, कृषिका समस्या छ, विद्यालयका समस्या छ, विभिन्न समस्याहरू छन्। लाइटका पनि समस्या होला, बलबत्तीका पनि समस्या होला, थुप्रै समस्याहरू छन्। तर ती समस्याहरूमध्ये पहिलो प्राथमिकता कुन समस्यालाई दिने, त्यो सोध्नुपर्ने विषय हो। त्यति हामी त्यतातिर गएको छैन, त्यतातिर जानुपर्छ। पालिकाले एउटा चेकलिस्ट बनाउनु पर्यो, त्यसपछि वार्षिक रूपमा समीक्षा गर्नु पर्यो। हो, 5 वर्षको एउटा मास्टर प्लान छ, 5 वर्षको मास्टर प्लान मध्ये 10वटा समस्या थियो, 10वटा समस्या मध्ये पहिलो समस्याको रूपमा मैले कृषिलाई लिएको छु। कृषिमा हामीले आधुनिकीकरण गर्नुपर्छ। हो त एक वर्षभित्रमा समीक्षा गर्नु पर्यो नि।
जसकारण तपाईँले 21 लाख बिजुली पोलमा खर्च गर्नुभयो
हो
कृषिलाई प्राथमिकतामा राखेर।
हो, त्यसै गरी एक वर्षमा मैले 10वटा समस्यामध्ये 2टा समस्या सल्भ गरेँ।
हो, त्यसलाई अब दिगो कसरी बनाउने त? त्यहाँनिर मात्र एउटा स्कुल बनाएर हुन्छ त? भएन नि। हो, त्यो स्कुल बनाइसकेपछि त्यो विद्यालयमा सहज तरिकाले बालबालिका जान्छ जाँदैन, गुणस्तरीय शिक्षा प्रदान हुन्छ हुँदैन, त्यो सबै कुरा हेर्नु पर्यो नि। हो, त्यतातिर ध्यान केन्द्रित हुनुपर्छ जनप्रतिनिधिज्यूहरूको। म त्यसरी भन्न चाहन्छु।
हुन्छ, अब सर जाँदा जाँदै सरोकार विशेष मार्फत तपाईँसँग यो महत्त्वपूर्ण संवाद आज तपाईँले प्रदेश सरकारकै भण्डाफोर गर्नुभयो।
अब भण्डाफोर गर्नै पर्छ, सङ्घीय सरकारको, प्रदेश सरकारको र स्थानीय सरकारको भण्डाफोर गर्नै पर्छ, जनतामा जानै पर्छ र यो कुरा जनताले पनि महसुस गर्नुपर्छ। मैले कसलाई भोट दिएँ, ती व्यक्तिहरू जसरी प्रतिबद्धता गर्नु, प्रतिबद्धता अनुसार कार्यक्रम गरिरहेको छ छैन, इमान्दार छ छैन, त्यसको लेखाजोखा गर्ने बेला आएको छैन।
जाँदा जाँदै तीन तहका सरकारका जनप्रतिनिधि र जनतालाई के भन्नुहुन्छ?
मैले के भन्न चाहन्छु भन्दाखेरि सुध्रिने बेला छ यो। हरेक मान लाइफ is learning भन्छ, मान्छे जीवनभरि सिकिरहेको हुन्छ र जसले काम गर्छ उसबाट त्रुटि हुन सक्छ, तर त्रुटि हुने बित्तिकै त्यो व्यवस्था फालिदिने पनि होइन। यो व्यवस्थाभित्र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ कसरी मजबुत गर्ने र जुन जुन नेताबाट, जुन जुन जनप्रतिनिधिबाट गल्ती कमजोरी भएको छ आत्मआलोचना गर्नु पर्यो र अब उपरान्त जनतालाई केन्द्रित गरेर, जनकेन्द्रित भन्छ त्यसलाई, जनकेन्द्रित गरेर योजनाहरू निर्माण गर्नु पर्यो। जनतालाई लाभ हुने गरी बजेट विनियोजन गर्नु पर्यो, ल्याउनु पर्यो। त्यसमा सबै वर्गको, दलित पनि, मुस्लिम पनि, अपाङ्गता पनि, बालबालिका पनि, महिला पनि, मधेसी पनि, जनजाति पनि, सबै वर्गलाई समेट्ने गरी योजना निर्माण गर्नुपर्छ। म त्यो रिक्वेस्ट गर्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण संवादका लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।